Hello guys, good morning. आज चाहिँ हामी कुमागावा टु निगाता केन जान लागेका छौँ। अब हामी चाहिँ रेडी भइसक्यौँ, हाम्रो गाडी आउन बाँकी छ। अब हामी चाहिँ यो जाँदा जाँदै एउटा फ्यामिली मार्टमा पसेर कफीहरू खायौँ। अनि हामी यहाँ रमाइलो गर्दैछौँ गाडीमा गीत गाएर, ढले ढले भन्ने गीतमा चाहिँ हामी नाच्दैछौँ, इन्जोय लिँदैछौँ हामी सबैजना। भाउजू, मेरो जेठानी दिदीहरू, मेरो मम्मीहरू एउटा गाडीमा थियौँ। हाम्रो बुढाहरू चाहिँ उता पछाडि गाडीमा हुनुहुन्छ। हामीले चारवटा गाडी लिएर गएको थियौँ। यो जाँदा जाँदै यस्तो राम्रो भ्यू हेर्नु न, यस्तो दामी ठाउँ, बाटो पनि त्यस्तै सरर परेको, पहाडहरू देखिरहेको छ, कति राम्रो, यस्तो दामी बाटोहरू त लाइफमा त कहिले पनि देखेकै थिएन। यस्तो राम्रो सरर परेको, कति राम्रो इन्भाइरोमेन्ट देखिरहेको छ। हामी जान लागेको ठाउँ चाहिँ अलिक टाढा नै छ जस्तो छ। अब हामी जाँदै गर्दाखेरि चाहिँ बाटोमा भ्यूहरू चाहिँ एकदम राम्रो राम्रो देखिरहेको छ। आकाश पनि कति राम्रो देखेको छ, पहाडहरू पनि कति राम्रो। नेपालको बाटो हिँडिरहेको जस्तो फिल भइरहेछ। नेपालको त्यो हाम्रो टाढा टाढा जाँदाखेरिको त्यो दृश्यहरू हामीले देख्छौँ नि, पहाडहरू त्यस्तै देखिरहेको छ। जापानमा नि यस्तो पहाडहरू हुन्छ भनेर चाहिँ थाहा थिएन, हिजोबाट बल्ल थाहा भयो यस्तो ठाउँहरू पनि हुँदो रहेछ भनेर। हामी जाँदै गर्दा एउटा ठाउँमा चाहिँ हिमालहरू जस्तो देखिरहेको थियौँ हामीले, स्नोहरू पुरै परेको एकदम राम्रो देखिरहेको थियो। अब हिमाल त होइन, पहाडमा हिउँ परेको होला त्यो चाहिँ। जाँदाखेरि हेर्नु न, बाटोमा नि कति धेरै हिउँहरू, यति राम्रो देखेको बाटोमा यस्तो साइड साइडमा हिउँहरू पुरै परेर त्यो सफा गरेर राखेको। यहाँ हामी जाँदा जाँदै चाहिँ एउटा एकदम टनेल आयो, सुरुङ आयो। यो चाहिँ हामी यहाँबाट यस्तो गर्दाखेरि यहाँबाट निस्किएर देखेको भ्यू चाहिँ यस्तो राम्रो, हेर्नु न, हिउँ नै हिउँले भरिएको ठाउँ, यस्तो दामी। कहिले नपुगेको ठाउँ पुग्दाखेरि त रमाइलो, कति राम्रो हिउँ हेर्नु न, कति धेरै छ बाटोमा। यहाँको मान्छेहरू कसरी सर्भाइभ गर्छन् होला जस्तो फिल भएको हामीलाई। एक दिन हिउँ पर्दाखेरि त हामीलाई कस्तो आत्तिन्छौँ। कति राम्रो पहाडमा हिउँहरू छ हेर्नु न, यस्तो दामी हिउँ नै हिउँले भरिएको ठाउँ। अब हामी चाहिँ सुरुङ, यो चाहिँ एकदम हामीले हिँडेको भन्दा पनि अरू अरू सुरुङभन्दा चाहिँ यो चाहिँ एकदम लङ थियो। यो सुरुङ चाहिँ लास्टै लामो थियो। त्यो सबै क्याप्चर गर्न त सकिएन, धेरै लामो भएर। मैले चाहिँ छोटो क्लिप मात्र लिएको। यहाँ चाहिँ एकदम यो चाहिँ भनौँ न धेरै थियो। हामी चाहिँ अब त्यहाँ पुग्न लागिसकेको अवस्थामा छौँ। अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न पुग्न लागिसक्यौँ। यो चाहिँ एकदम हिउँ नै हिउँको बाटो हेर्नु न, त्यस्तै घरहरूको छानामा हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्यौँ। अब यही हो हामी आएको ठाउँ चाहिँ निगाता केनको चाहिँ। अब हजुरलाई चाहिँ हामी हिउँ खेल्न आएको भनेर, स्केटिङ गर्न आएको भनेर चाहिँ हामी अर्को भ्लगमा देखाउँछौँ। मेरो अर्को पार्ट 2 पर्खिनु होला।